कैलालीको नारायणपुर 9 बैदी ढुङ्गाना टोल डल्फिन देखिने स्थानले स्थानीय रूपमा प्रसिद्ध भए पनि सरकारले चासो दिन सकेको छैन। विगत धेरै वर्षदेखि स्थानीयकै प्रयासबाट डल्फिन संरक्षणका कामहरू भए पनि सरकारी पक्षबाट खासै चासो देखाइएको छैन। अन्य देश र नेपालमै डल्फिन देखिन छोडेको बेला ढुङ्गाना टोलको यो नदीमा भने सहजै रूपमा डल्फिन देख्न सकिन्छ। यो क्षेत्र डल्फिन संरक्षण केन्द्रका नामले चर्चित छ। यहाँ दुर्लभ डल्फिन पाइन्छ र डल्फिन हेर्नका लागि यहाँ थुप्रै स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गर्दछन्। डल्फिन हेर्नकै लागि स्वदेशी तथा विदेशी पर्यटकहरू ढुङ्गाना टोलसम्म जाने गर्दछन्।
हिजो हाम्रो गुलेली बाजेले हामी सानो छँदा 4 वर्षको 5 वर्षको उमेरको छँदा यहाँ आएर होइन उहाँहरूले यो हामी सोस माछा भनेर नदीमा चारो हान्ने, डुङ्गाले हान्ने गर्थ्यौँ। त्यति बेला चाहिँ उहाँ आउनुभयो र यहाँ हामीलाई एउटा यस्तो सन्देश दिनुभयो कि बाबु, भोलिको दिनमा हाम्रो नेपालमा पाइने यो एउटा यस्तो प्राणी हो, विश्वमा नै कुनै ठाउँमा यति नजिकैबाट हामी यसलाई देख्न सक्दैनौँ भनेर हामीलाई उहाँले सन्देश दिनुभयो।
स्थानीय स्तरकै प्रयासले यो काम सफल भएको डल्फिन संरक्षण केन्द्रका सचिव विजयराज श्रेष्ठ बताउनुहुन्छ।
यो प्राकृतिक वासस्थानमा डल्फिनहरूको संख्यात्मक रूपले चलखेल गरिरहेको देख्यौं र धेरै साथीहरूलाई देखाउन सफल पनि भयौं। र नेपालको चितवन गैंडाको लागि, बर्दिया पाटेबाघको लागि, शुक्ला फाँटा बारसिंगाको लागि प्रख्यात भए जस्तै यो ठाउँ डल्फिनको लागि यो वर्षायाममा डल्फिन यहाँ थुप्रो पाइन्छ र यो डल्फिन संरक्षणको लागि यहाँ नारायणपुर गाविस वार्ड नम्बर 9 का साथीहरूले राम्रो प्रयास गर्नुभएको छ। यसलाई अलिकता तारतम्य मिलाउन डल्फिन संरक्षण केन्द्रले सहयोग गरेको छ र हामीलाई सहयोग गर्नुहुनेहरूलाई सबैलाई म धन्यवाद दिन्छु।
सुरु सुरुमा डल्फिन पाइन्छ भने पनि नपत्याउने मानिसहरू आजभोलि डल्फिन हेर्नका लागि ढुङ्गाना टोलसम्म आउने गरेको स्थानीयवासीको भनाइ छ।
डल्फिन अवलोकन गर्नको लागि अहिलेसम्म हाम्रो अब युएसएदेखि लिएर इङ्ल्यान्डदेखि लिएर यो स्पेनदेखि पनि र हाम्रो नेपाल आन्तरिक र बाह्य दुईटै पर्यटकहरू आइरहनुहुन्छ।
जे होस्, डल्फिन संरक्षणका कामहरूमा स्थानीयहरू जागरुक भए पनि उनीहरूलाई सरकारी ऊर्जा दिने हो भने यो ठाउँ डल्फिन पाइने स्थानले स्थानीय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत प्रसिद्ध हुन सक्छ। तर त्यसका लागि सरकारी कार्यक्रम यो क्षेत्रमा पुग्न जरुरी छ। जे जति पहलहरू भइरहेका छन् यो स्थानीय पहल भएको छ। यतिले डल्फिन संरक्षणका लागि पर्याप्त छैन। सरकारी योजनाहरू छैनन्। सरकारले स्पष्ट खाका डल्फिन संरक्षणका लागि ल्याएको छैन। अझ मानौ कि सरकार यो क्षेत्रमा डल्फिन छ भन्ने कुरामा स्वीकार्न समेत अहिले तयार छैन। यहाँका स्थानीयवासीको भनाई र बुझाइ र गुनासो यही रहेको छ। डल्फिन संरक्षणका लागि उपयुक्त गन्तव्य बनाउन सकियो र स्वदेशी विदेशी पर्यटकहरू जे जसरी अहिले आइरहेका छन् यिनीहरूलाई निरन्तरता दिन सकियो भने यो क्षेत्र सुदूरको एउटा पर्यटकीय क्षेत्र र महत्वपूर्ण गन्तव्य स्थल बन्न सक्छ।